एकैछिन लाग्न सक्छ, कुर्दै गर्नुहोस् न। अंग्रेजीमा यसलाई कसरी भन्ने होला? मलाई कुनै चासो छैन। यो पनि अंग्रेजीमा कसरी भन्ने होला? र अरू पनि धेरै दैनिक कन्भर्सेसनमा चाहिने नजानी नहुने केही अंग्रेजीका वाक्यहरूको आज हामी अभ्यास गर्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला, किनभने आज हामी केही साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अभ्यास गर्छौँ। त्यसैले अब हामी सुरु गरिहालौँ है त। पहिला म एउटा प्रश्न सोध्छु, के तिमीले मेरो लागि केही गर्न सक्छौ अथवा के तपाईले मेरो लागि केही गरिदिन सक्नुहुन्छ? अंग्रेजीमा अब म कसरी भन्छु भने अथवा कसरी सोध्छु भने, Can you please do something for me? फेरि भन्छु, Can you please do something for me? Please थपेपछि अलि नम्र तरिकाले सोधेको हुन्छ। र एउटा कुरा ध्यान दिनुहोला, यो you शब्दले तिमी, तपाई दुवै जनाउँछ है, त्यसैले त्यसमा नचुकिनुहोला। अब तपाई के गरिदिने भनेर पनि भन्नुहुन्छ। केही किनमेल गर्नुपर्नेछ र मलाई बजार लैजाऊ न त भन्नु पर्यो होइन त? अंग्रेजीमा भन्दा take me to the market, मतलब take me मलाई लैजाऊ। Take me to the market. उसले सोध्छ किन, र तपाई उत्तर दिनुहुन्छ मलाई त बाटो थाहा छैन। मानव तपाई नयाँ हुनुहुन्छ होला अथवा कुनै नयाँ बजार होला। I don't know the way. I don't know the way. अब तपाई अझै थप्नुहुन्छ यसमा, केही कुराहरू नकिनी नहुनेछन्, मलाई केही कुराहरू किन्नु छ भनी भन्दा भो I need to buy some things. I need to भनेको मलाई यो गर्नु छ, यहाँ चाहिँ मलाई किन्नु छ, किनकि I need to buy भन्यौँ। I need to buy some things. यो I need to प्रयोग गरेर म अर्को पनि एउटा भन्छु, यो ठाउँ त सफा गर्नुपर्नेछ मैले। अंग्रेजीमा भन्दा I need to प्रयोग गरेर I need to clean this place. I need to clean this place. अब सफा गर्नुपर्नेछ। सफा गर्नलाई केही समय लाग्न सक्छ नि त होइन? केही समय लाग्न सक्छ भन्नलाई अंग्रेजीमा It might take a while. A while भनेको केही समय। It might take a while. तपाई अब कसैलाई भन्नुहुन्छ ऊ हेरी मात्र रहेको छ भने, मद्दत गरिरहेको छैन भने, तिमीले पनि मलाई सहयोग गर्दा हुन्छ है। You can help me too. You can help me too. किन त? किनकि उसले पनि गर्यो भने हामीले समय बचाउन सक्छौँ। अब म यसलाई अंग्रेजीमा कसरी भन्छु भने we can save time. Save time भनेको समय बचाउनु हो। We can save time. र अब जाउँ अर्कोमा, घरभित्र जाऊ भन्नुहुन्छ तपाई कसैलाई। अंग्रेजीमा एकदम सजिलो, Go inside the house. किन त? किनकि तपाईले यस्तो मजाले चिटिक्क पार्नु भएको छ, देखाउनु पर्यो। अब हेर अब कति सफा छ। Look how clean it is now. बिस्तारै भन्छु म फेरि, Look how clean it is now. तपाईलाई कसैले मद्दत गरेन मानौ, तपाईले आफै गर्नुभएको हो, त्यो जनाउनुहुन्छ तपाई। अब यो त मैले आफै गरेँ अथवा मैले आफै गरेको हो। I did it myself. I did it myself. तर अब एकजनाले अलिअलि चाहिँ मद्दत गरेको थिइन्, उनले मलाई अलिकति चाहिँ सहयोग गरिन् भन्नु पर्यो। अंग्रेजीमा she helped me a little. मैले यहाँ a little प्रयोग गरेको छु। She helped me little भनेको छुइनँ, little अगाडि a थपेको छु। A little र little यी दुई बीच के भिन्नता छ यसको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरुमा, त्यो हेर्न नछुटाउनुहोला र अझै पनि त्यसका केही उदाहरणहरू भएको भिडियो छिटै आउनेछ। She helped me a little.
भोलि नयाँ कपडा लगाऊ भन्नु पर्यो कसैलाई है। अब ध्यान दिनुहोला। Wear new clothes tomorrow. Wear new clothes tomorrow. अब यत्तिकै नयाँ कपडा लगाऊ मात्र भनेर पनि हुँदैन, कारण पनि दिनु पर्यो। म एउटा कारण दिन्छु, सधैँ उही कपडा नलगाऊ है। अंग्रेजीमा भन्दा अब Don't wear the same clothes every day. Don't wear the same clothes every day. ल जाउँ अब अर्कोमा। मानव अलि अँध्यारो छ, कसैलाई बत्ती बाल भन्नु पर्यो। बत्ती बाल भन्नलाई अंग्रेजीमा switch on the light. Switch on the light. किन त? कारण के हो भने यहाँभित्र अति नै अँध्यारो छ अथवा धेरै अँध्यारो छ। अंग्रेजीमा It is too dark in here. Too dark, धेरै अँध्यारो, केही देख्दै नदेखिने। It is too dark in here. ल अब यसो बत्ती अन गर्नको लागि ओ केही समयको लागि यहाँ आऊ भन्नु पर्यो। अब come here for a little while अथवा come here for some time जुन प्रयोग गर्नुभए पनि हुन्छ। Come here for a little while. तपाईको अलि बिर्सिने बानी छ मानौ। अब कसैले अब मलाई सम्झाउनु है अथवा मलाई याद दिलाउनु है भन्नु पर्यो। अंग्रेजीमा भन्दा remind me. Remind me. के गर्न चाहिँ अब मलाई यो गर्न सम्झाउनु, मानौ केही काम होला। Remind me to do this. Remind me to do this. अब मैले सुरुमा भनेको थिएँ नि मलाई चासो छैन, यो कसरी भन्ने हामी अंग्रेजीमा? अब ध्यान दिनुहोला, मलाई चासो छैन, I'm not interested अथवा I don't care, जुन भने पनि भयो। म फेरि दुइटै भन्छु, I'm not interested अथवा I am not interested अथवा I don't care. अब यही वाक्यमा पछाडि हामी एउटा कुरा थपेर अझै अलि रमाइलो बनाउँछौँ है। मलाई कुनै चासो छैन अथवा मलाई केही मतलबै छैन। अंग्रेजीमा भन्दा म अब I'm not interested को पछि at all भन्ने थप्छु है। I'm not interested at all अथवा I don't care at all. फेरि भन्छु दुवै, I'm not interested at all अथवा I don't care at all. एकपटक कोसिस गरी हेर। Try it out once. Try it out once. खासमा यो धेरै राम्रो छ। It's actually very good. It's actually very good. मैले भने जस्तै गर अथवा मैले भने अनुसार गर। Do as I say. Do as I say. हामी यसलाई सुन्दर बनाउने छौँ। We will make it beautiful. Beautiful, Sundar. Beautiful होइन, beautiful. We will make it beautiful. जे पनि सम्भव छ। Anything is possible. Anything is possible. अलि बढी समय मात्र लाग्नेछ। It'll just take more time. It'll just take more time. आशा छ कि तिमीले बुझ्छौ। I hope you understand. I hope you understand. तिमीलाई देखेर राम्रो लाग्यो। It is nice to see you. It is nice to see you. आशा छ तिमी सन्चै छौ। I hope you are well. I hope you are well. अझ अब यस्तो भन्न, आशा छ तिम्रो परिवार सन्चै हुनुहुन्छ। I hope your family is fine. I hope your family is fine.
म साह्रै अथवा एकदमै आउन चाहन्छु। I really want to come. I really want to come. भोलि फेरि भेटौँ। Let's meet again tomorrow. Let's meet again tomorrow. म अब अथवा अहिले खाली छु। I am free now. I am free now. तर म भोलि व्यस्त हुनेछु अथवा तर म भोलि व्यस्त छु। But I'll be busy tomorrow. Busy, व्यस्त। But I'll be busy tomorrow. म तिमीलाई भोलि खबर गर्नेछु। I'll inform you tomorrow. INFORM, inform. Inform को अर्थ खबर गर्नु। I'll inform you tomorrow. त्यसैले धैर्य राख। So be patient. Be patient भन्नुको अर्थ धैर्य राख भन्नु हो। So be patient. अझै भन मलाई अथवा मलाई अझै भन। Tell me more. Tell me more. एकैछिन लाग्न सक्छ, कुर्दै गर्नुहोस् न। अंग्रेजीमा यसलाई कसरी भन्ने होला? मलाई कुनै चासो छैन। यो पनि अंग्रेजीमा कसरी भन्ने होला? र अरू पनि धेरै दैनिक कन्भर्सेसनमा चाहिने नजानी नहुने केही अंग्रेजीका वाक्यहरूको आज हामी अभ्यास गर्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला, किनभने आज हामी केही साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अभ्यास गर्छौँ। त्यसैले अब हामी सुरु गरिहालौँ है त। पहिला म एउटा प्रश्न सोध्छु, के तिमीले मेरो लागि केही गर्न सक्छौ अथवा के तपाईँले मेरो लागि केही गरिदिन सक्नुहुन्छ? अंग्रेजीमा अब म कसरी भन्छु भने अथवा कसरी सोध्छु भने, Can you please do something for me? फेरि भन्छु, Can you please do something for me? Please थपेपछि अलि नम्र तरिकाले सोधेको हुन्छ। र एउटा कुरा ध्यान दिनुहोला, यो शब्दले तिमी, तपाईँ दुवै जनाउँछ है, त्यसैले त्यसमा नचुकिनुहोला। अब तपाईँ के गरिदिने भनेर पनि भन्नुहुन्छ। केही किनमेल गर्नुपर्नेछ र मलाई बजार लैजाऊ न त भन्नु पर्यो होइन त? अंग्रेजीमा भन्दा take me to the market, मतलब take me मलाई लैजाऊ। Take me to the market. उसले सोध्छ किन र तपाईँ उत्तर दिनुहुन्छ मलाई त बाटो थाहा छैन। मानौ तपाईँ नयाँ हुनुहुन्छ होला अथवा कुनै नयाँ बजार होला। I don't know the way. I don't know the way. अब तपाईँ अझै थप्नुहुन्छ यसमा, केही कुराहरू नकिनी नहुनेछन्, मलाई केही कुराहरू किन्नु छ भनी भन्दा भो I need to buy some things. I need to भनेको मलाई यो गर्नु छ, यहाँ चाहिँ मलाई किन्नु छ, किनकि I need to buy भन्यौँ। I need to buy some things. यो I need to प्रयोग गरेर म अर्को पनि एउटा भन्छु, यो ठाउँ त सफा गर्नुपर्नेछ मैले। अंग्रेजीमा भन्दा I need to प्रयोग गरेर I need to clean this place. I need to clean this place. अब सफा गर्नुपर्नेछ, सफा गर्नलाई केही समय लाग्न सक्छ नि त होइन? केही समय लाग्न सक्छ भन्नलाई अंग्रेजीमा It might take a while. A while भनेको केही समय। It might take a while. तपाईँ अब कसैलाई भन्नुहुन्छ ऊ हेरी मात्र रहेको छ भने, मद्दत गरिरहेको छैन भने, तिमीले पनि मलाई सहयोग गर्दा हुन्छ है। You can help me too. You can help me too. किन त? किनकि उसले पनि गर्यो भने हामीले समय बचाउन सक्छौँ। अब म यसलाई अंग्रेजीमा कसरी भन्छु भने we can save time. Save time भनेको समय बचाउनु हो। We can save time. र अब जाउँ अर्कोमा, घरभित्र जाऊ भन्नुहुन्छ तपाईँ कसैलाई। अंग्रेजीमा एकदम सजिलो, Go inside the house. किन त? किनकि तपाईँले यस्तो मजाले चिटिक्क पार्नु भएको छ, देखाउनु पर्यो। अब हेर अब कति सफा छ। Look how clean it is now. बिस्तारै भन्छु म फेरि। Look how clean it is now. तपाईलाई कसैले मद्दत गरेन मानौ, तपाईँले आफै गर्नुभएको हो, त्यो जनाउनुहुन्छ तपाईँ। अब यो त मैले आफै गरेँ अथवा मैले आफै गरेको हो। I did it myself. I did it myself. तर अब एकजनाले अलिअलि चाहिँ मद्दत गरेको थिइन्, उनले मलाई अलिकति चाहिँ सहयोग गरिन् भन्नु पर्यो। अंग्रेजीमा She helped me a little. मैले यहाँ a little प्रयोग गरेको छु। She helped me little भनेको छुइनँ, little अगाडि a थपेको छु। A little र little यी दुई बीच के भिन्नता छ यसको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरुमा, त्यो हेर्न नछुटाउनुहोला र अझै पनि त्यसका केही उदाहरणहरू भएको भिडियो छिटै आउनेछ। She helped me a little. भोलि नयाँ कपडा लगाऊ भन्नु पर्यो कसैलाई है। अब ध्यान दिनुहोला। Wear new clothes tomorrow. Wear new clothes tomorrow. अब यत्तिकै नयाँ कपडा लगाऊ मात्र भनेर पनि हुँदैन, कारण पनि दिनु पर्यो। म एउटा कारण दिन्छु, सधैँ उही कपडा नलगाऊ है। अंग्रेजीमा भन्दा अब Don't wear the same clothes every day. Don't wear the same clothes every day. ल जाउँ अब अर्कोमा। मानव अलि अँध्यारो छ, कसैलाई बत्ती बाल भन्नु पर्यो। बत्ती बाल भन्नलाई अंग्रेजीमा switch on the light. Switch on the light. किन त? कारण के हो भने यहाँभित्र अति नै अँध्यारो छ अथवा धेरै अँध्यारो छ। अंग्रेजीमा It is too dark in here. Too dark, धेरै अँध्यारो, केही देख्दै नदेखिने। It is too dark in here. ल अब यसो बत्ती अन गर्नको लागि ओ केही समयको लागि यहाँ आऊ भन्नु पर्यो। अब come here for a little while अथवा come here for some time जुन प्रयोग गर्नुभए पनि हुन्छ। Come here for a little while. तपाईको अलि बिर्सिने बानी छ मानौ। अब कसैले अब मलाई सम्झाउनु है अथवा मलाई याद दिलाउनु है भन्नु पर्यो। अंग्रेजीमा भन्दा remind me. Remind me. के गर्न चाहिँ अब मलाई यो गर्न सम्झाउनु, मानौ केही काम होला। Remind me to do this. Remind me to do this. अब मैले सुरुमा भनेको थिएँ नि मलाई चासो छैन, यो कसरी भन्ने हामी अंग्रेजीमा? अब ध्यान दिनुहोला, मलाई चासो छैन, I'm not interested अथवा I don't care, जुन भने पनि भयो। म फेरि दुइटै भन्छु, I'm not interested अथवा I am not interested अथवा I don't care. अब यही वाक्यमा पछाडि हामी एउटा कुरा थपेर अझै अलि रमाइलो बनाउँछौँ है। मलाई कुनै चासो छैन अथवा मलाई केही मतलबै छैन। अंग्रेजीमा भन्दा म अब I'm not interested को पछि at all भन्ने थप्छु है। I'm not interested at all अथवा I don't care at all. फेरि भन्छु दुवै, I'm not interested at all अथवा I don't care at all. एकपटक कोसिस गरी हेर। Try it out once. Try it out once. खासमा यो धेरै राम्रो छ। It's actually very good. It's actually very good. मैले भने जस्तै गर अथवा मैले भने अनुसार गर। Do as I say.
Do as I say. हामी यसलाई सुन्दर बनाउने छौँ। We will make it beautiful. Beautiful, Sundar. Beautiful होइन, beautiful. We will make it beautiful. जे पनि सम्भव छ। Anything is possible. Anything is possible. अलि बढी समय मात्र लाग्नेछ। It'll just take more time. It'll just take more time. आशा छ कि तिमीले बुझ्छौ। I hope you understand. I hope you understand. तिमीलाई देखेर राम्रो लाग्यो। It is nice to see you. It is nice to see you. आशा छ तिमी सन्चै छौ। I hope you are well. I hope you are well. अझ अब यस्तो भन्न, आशा छ तिम्रो परिवार सन्चै हुनुहुन्छ। I hope your family is fine. I hope your family is fine. म साह्रै अथवा एकदमै आउन चाहन्छु। I really want to come. I really want to come. भोलि फेरि भेटौँ। Let's meet again tomorrow. Let's meet again tomorrow. म अब अथवा अहिले खाली छु। I am free now. I am free now. तर म भोलि व्यस्त हुनेछु अथवा तर म भोलि व्यस्त छु। But I'll be busy tomorrow. Busy, व्यस्त। But I'll be busy tomorrow. म तिमीलाई भोलि खबर गर्नेछु। I'll inform you tomorrow. INFORM, inform. Inform को अर्थ खबर गर्नु। I'll inform you tomorrow. त्यसैले धैर्य राख। So be patient. Be patient भन्नुको अर्थ धैर्य राख भन्नु हो। So be patient. अझै भन मलाई अथवा मलाई अझै भन। Tell me more. Tell me more. एकैछिन लाग्न सक्छ, कुर्दै गर्नुहोस् न। अंग्रेजीमा यसलाई कसरी भन्ने होला? मलाई कुनै चासो छैन। यो पनि अंग्रेजीमा कसरी भन्ने होला? र अरू पनि धेरै दैनिक कन्भर्सेसनमा चाहिने नजानी नहुने केही अंग्रेजीका वाक्यहरूको आज हामी अभ्यास गर्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला, किनभने आज हामी केही साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अभ्यास गर्छौँ। त्यसैले अब हामी सुरु गरिहालौँ है त। पहिला म एउटा प्रश्न सोध्छु, के तिमीले मेरो लागि केही गर्न सक्छौ अथवा के तपाईँले मेरो लागि केही गरिदिन सक्नुहुन्छ? अंग्रेजीमा अब म कसरी भन्छु भने अथवा कसरी सोध्छु भने, Can you please do something for me? फेरि भन्छु, Can you please do something for me? Please थपेपछि अलि नम्र तरिकाले सोधेको हुन्छ। र एउटा कुरा ध्यान दिनुहोला, यो शब्दले तिमी, तपाईँ दुवै जनाउँछ है, त्यसैले त्यसमा नचुकिनुहोला। अब तपाईँ के गरिदिने भनेर पनि भन्नुहुन्छ। केही किनमेल गर्नुपर्नेछ र मलाई बजार लैजाऊ न त भन्नु पर्यो होइन त? अंग्रेजीमा भन्दा take me to the market, मतलब take me मलाई लैजाऊ। Take me to the market. उसले सोध्छ किन र तपाईँ उत्तर दिनुहुन्छ मलाई त बाटो थाहा छैन। मानव तपाईँ नयाँ हुनुहुन्छ होला अथवा कुनै नयाँ बजार होला। I don't know the way. I don't know the way. अब तपाईँ अझै थप्नुहुन्छ यसमा, केही कुराहरू नकिनी नहुनेछन्, मलाई केही कुराहरू किन्नु छ भनी भन्दा भो, I need to buy some things. I need to भनेको मलाई यो गर्नु छ, यहाँ चाहिँ मलाई किन्नु छ, किनकि I need to buy भन्यौँ।
I need to buy some things. यो I need to प्रयोग गरेर म अर्को पनि एउटा भन्छु। यो ठाउँ त सफा गर्नुपर्नेछ मैले। अंग्रेजीमा भन्दा I need to प्रयोग गरेर I need to clean this place. I need to clean this place. अब सफा गर्नुपर्नेछ। सफा गर्नलाई केही समय लाग्न सक्छ नि त होइन? केही समय लाग्न सक्छ भन्नलाई अंग्रेजीमा It might take a while. A while भनेको केही समय। It might take a while. तपाई अब कसैलाई भन्नुहुन्छ ऊ हेरी मात्र रहेको छ भने, मद्दत गरिरहेको छैन भने, तिमीले पनि मलाई सहयोग गर्दा हुन्छ है। You can help me too. You can help me too. किन त? किनकि उसले पनि गर्यो भने हामीले समय बचाउन सक्छौँ। अब म यसलाई अंग्रेजीमा कसरी भन्छु भने we can save time. Save time भनेको समय बचाउनु हो। We can save time. र अब जाउँ अर्कोमा। घरभित्र जाऊ भन्नुहुन्छ तपाई कसैलाई। अंग्रेजीमा एकदम सजिलो, Go inside the house. किन त? किनकि तपाईले यस्तो मजाले चिटिक्क पार्नु भएको छ, देखाउनु पर्यो। अब हेर अब कति सफा छ। Look how clean it is now. बिस्तारै भन्छु म फेरि। Look how clean it is now. तपाईलाई कसैले मद्दत गरेन मानौ, तपाईले आफै गर्नुभएको हो, त्यो जनाउनुहुन्छ तपाई। अब यो त मैले आफै गरेँ अथवा मैले आफै गरेको हो। I did it myself. I did it myself. तर अब एकजनाले अलिअलि चाहिँ मद्दत गरेको थिइन्, उनले मलाई अलिकति चाहिँ सहयोग गरिन् भन्नु पर्यो। अंग्रेजीमा she helped me a little. मैले यहाँ a little प्रयोग गरेको छु। She helped me little भनेको छुइनँ, little अगाडि a थपेको छु। A little र little यी दुई बीच के भिन्नता छ यसको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरुमा, त्यो हेर्न नछुटाउनुहोला र अझै पनि त्यसका केही उदाहरणहरू भएको भिडियो छिटै आउनेछ। She helped me a little. भोलि नयाँ कपडा लगाऊ भन्नु पर्यो कसैलाई है। अब ध्यान दिनुहोला। Wear new clothes tomorrow. Wear new clothes tomorrow. अब यत्तिकै नयाँ कपडा लगाऊ मात्र भनेर पनि हुँदैन, कारण पनि दिनु पर्यो। म एउटा कारण दिन्छु, सधैँ उही कपडा नलगाऊ है। अंग्रेजीमा भन्दा अब Don't wear the same clothes every day. Don't wear the same clothes every day. ल जाउँ अब अर्कोमा। मानव अलि अँध्यारो छ, कसैलाई बत्ती बाल भन्नु पर्यो। बत्ती बाल भन्नलाई अंग्रेजीमा switch on the light. Switch on the light. किन त? कारण के हो भने यहाँभित्र अति नै अँध्यारो छ अथवा धेरै अँध्यारो छ। अंग्रेजीमा It is too dark in here. Too dark, धेरै अँध्यारो, केही देख्दै नदेखिने। It is too dark in here. ल अब यसो बत्ती अन गर्नको लागि ओ केही समयको लागि यहाँ आऊ भन्नु पर्यो। अब come here for a little while अथवा come here for some time, जुन प्रयोग गर्नुभए पनि हुन्छ। Come here for a little while. तपाईको अलि बिर्सिने बानी छ मानौ। अब कसैले अब मलाई सम्झाउनु है अथवा मलाई याद दिलाउनु है भन्नु पर्यो। अंग्रेजीमा भन्दा remind me. Remind me. के गर्न चाहिँ अब मलाई यो गर्न सम्झाउनु, मानौ केही काम होला। Remind me to do this. Remind me to do this. अब मैले सुरुमा भनेको थिएँ नि मलाई चासो छैन यो कसरी भन्ने हामी अंग्रेजीमा? अब ध्यान दिनुहोला। मलाई चासो छैन। I'm not interested अथवा I don't care. जुन भने पनि भयो। म फेरि दुइटै भन्छु। I'm not interested अथवा I am not interested अथवा I don't care. अब यही वाक्यमा पछाडि हामी एउटा कुरा थपेर अझै अलि रमाइलो बनाउँछौँ है। मलाई कुनै चासो छैन अथवा मलाई केही मतलबै छैन। अंग्रेजीमा भन्दा म अब I'm not interested को पछि at all भन्ने थप्छु है। I'm not interested at all अथवा I don't care at all. फेरि भन्छु दुवै। I'm not interested at all अथवा I don't care at all. एकपटक कोसिस गरी हेर। Try it out once. Try it out once. खासमा यो धेरै राम्रो छ। It's actually very good. It's actually very good. मैले भने जस्तै गर अथवा मैले भने अनुसार गर। Do as I say. Do as I say. हामी यसलाई सुन्दर बनाउने छौँ। We will make it beautiful. Beautiful, Sundar. Beautiful होइन, beautiful. We will make it beautiful. जे पनि सम्भव छ। Anything is possible. Anything is possible. अलि बढी समय मात्र लाग्नेछ। It'll just take more time. It'll just take more time. आशा छ कि तिमीले बुझ्छौ। I hope you understand. I hope you understand. तिमीलाई देखेर राम्रो लाग्यो। It is nice to see you. It is nice to see you. आशा छ तिमी सन्चै छौ। I hope you are well. I hope you are well. अझ अब यस्तो भन्न, आशा छ तिम्रो परिवार सन्चै हुनुहुन्छ। I hope your family is fine. I hope your family is fine. म साह्रै अथवा एकदमै आउन चाहन्छु। I really want to come. I really want to come. भोलि फेरि भेटौँ। Let's meet again tomorrow. Let's meet again tomorrow. म अब अथवा अहिले खाली छु। I am free now. I am free now. तर म भोलि व्यस्त हुनेछु अथवा तर म भोलि व्यस्त छु। But I'll be busy tomorrow. Busy, व्यस्त। But I'll be busy tomorrow. म तिमीलाई भोलि खबर गर्नेछु। I'll inform you tomorrow. INFORM, inform. Inform को अर्थ खबर गर्नु। I'll inform you tomorrow. त्यसैले धैर्य राख। So be patient. Be patient भन्नुको अर्थ धैर्य राख भन्नु हो। So be patient. अझै भन मलाई अथवा मलाई अझै भन। Tell me more. Tell me more.